मलाई नि अनलाइन गर्नु मन छ तर डर नि लागिरहेछ, सामान कटेन भने के गर्ने होला भनेर प्लिज भन्नु न भनेर कमेन्ट गर्नुभएको छ। Thank you so much कमेन्टको लागि। हजुरहरूले के बुझ्नुहोस् भने हजुरहरू र हजुरहरूको सफलता बीचमा एउटा पर्खाल खडा भएको हुन्छ के है, जुन पर्खाल हजुरहरूभन्दा अल्गो हुन्छ। हजुरहरूले त्यो पर्खाललाई अब उफ्रेर हुन्छ कि लत्रेर चढेर हुन्छ कि हैन, फोडेर हुन्छ कि अब कसरी हुन्छ, यदि तपाईहरुले त्यो पर्खाल पार गर्नुभयो भने हजुरहरूले सफलता पाउनुहुन्छ। तर हजुरहरू त्यो पर्खाल देखेर नै डराउनु भयो, ए बा त्यो त मभन्दा अल्गो छ, म त सक्दिनँ भन्न थाल्नुभयो, या एक दुईचोटि कोसिस गर्दा बित्तिकै म त सकिनँ भनेर पछाडि हट्नुभयो भने हजुरहरूले सफलता कहिले पनि पाउन सक्नुहुन्न के। तर त्यही पर्खाललाई मैले नागेर पार गर्न नसके पनि मैले एउटा पुवाल बनाएर भए पनि म छिर्ने जति पुवाल बनाएर भए पनि म छिर्छु, बरु केही समय लाग्ला, केही दिन लाग्ला, अलिकति दुःख गर्न पर्ला, तर मैले दुःख गर्छु, म रातभरि भए पनि त्यो फोड्नतिर लाग्छु, यति पुवाल पार्छु, म छिर्ने जति पुवाल पार्छु अनि म छिर्छु, तर म छिर्छु नै छिर्छु भनेर हजुरहरूले पुवाल बनाएर छिर्नतिर लाग्नुभयो भने पनि तपाईँहरूले सफलता छिटै पाउनुहुन्छ के है। र व्यापार गर्न थालिसकेपछि सामान कट्ने र नकट्ने दुवै हुन्छ। यदि हजुरहरूले राम्रो क्वालिटीको सामानहरू राख्नु भएको छ भने अहिले व्यापार नभए पनि केही समयपछि 100% व्यापार हुन्छ के है। किनभने अहिले मान्छेहरूले क्वालिटी अनुसारको सामान खोज्छन् है, बरु एक दुई सय बढी होस् तर क्वालिटी नै होस् भन्ने चाहन्छन् के है। र अहिले तपाईँका आफन्त साथीभाइ या समाजको कुनै न कुनै व्यक्तिले तपाईँसँग सामान लैजाला, एउटा न एउटा सामान त बिक्छ बिक्छ के है, तपाईँका साथीभाइले नै लैजालान् है। र उसले लगाएको केही समयसम्म पनि त्यो पोलिस गएन, राम्रो भयो भने चाहिँ ए तैँले यो सामान कहाँबाट ल्याएको, तेरो घाँटीमा त मैले कति दिनदेखि देखिराखेको छु, कस्तो राम्रो रहेछ, कहाँबाट ल्याएको भनेर सोध्छन् के। सोधिसकेपछि उसले यो ठाउँबाट ल्याएको भनेर भनिदिइसकेपछि हो त्यसरी नै हो क्या तपाईँको मार्केट बस्ने भनेको, मार्केट बन्ने भनेको त्यसरी नै हो के है। तपाईँ आफै डोड्डाइराख्न पर्दैन, तपाईँले राम्रो क्वालिटीको सामानहरू बेच्नुभयो भने कस्टमरले अर्को कस्टमर हजुरसँग जोडाइदिन्छ के, बुझ्नुभयो? यो कुरा चाहिँ हजुरहरूले बुझ्न आवश्यकता छ। र व्यापार गर्न थालिसकेपछि केही समय पर्खिन, धैर्य गर्न पनि सक्नुपर्छ। सुरुमै व्यापार हुँदैन, नआत्तिनु होला, केही समय लाग्न सक्छ। तर तपाईँहरू आत्तिनु भयो, मेरो बा व्यापारी भएन, ए अरूको यत्रो भएको छ मेरो भएको छैन भन्नेतिर लाग्नुभयो र हजुरहरूले व्यापार छोड्नुभयो भने पनि हजुरहरूलाई कहिले सफलता मिल्दैन। त्यही भएर सकेसम्म व्यापार गर्दै हुनुहुन्छ भने राम्रो क्वालिटीको सामान राख्नुहोस्, भेराइटी थुप्रै राख्नुहोस् होइन। तपाईँसँग एउटा मात्र डिजाइन छ भने पनि व्यापार राम्रो हुँदैन के है। तपाईँहरूले फेरि फेरिका डिजाइनहरू राख्न सक्नुभयो, राख्नुभयो, बरु एउटा एउटा पिस राख्नुहोस् होइन। तपाईँसँग सामान छैन भने पनि आउँदैछ भनेर बहाना बनाउनुहोस्, तर तपाईँहरूले कमसेकम अलि धेरै भेराइटीहरू राख्नुहोस् के है। भेराइटी राख्नुभयो भने पनि हजुरको मार्केट राम्रो हुन्छ, हजुरको व्यापार हुन्छ, 100% व्यापार हुन्छ। तर व्यापार गर्दै हुनुहुन्छ भने एकचोटि हेराउने काम पनि गर्नुहोस् है। मसँग सामान लानेहरूलाई मैले भन्दै आएको छु, हेराउनुहोस्, ज्वेलरी सुक्छ कि कपडा सुक्छ कि ट्राभल्सको सुक्छ कि के सुक्छ हेराउनुहोस्। हेराइसकेपछि जेले हजुरलाई फाप्छ त्यही नै स्टार्ट गर्नुहोस्। यदि तपाईँलाई ज्वेलरी आइटम हानिकारक छ भने पनि स्टार्ट नगर्नुहोस्, त्यसले झन् हानि गराउँछ है। त्यसले व्यापार भए तापनि तपाईँको पैसा हराउने, डुब्ने होइन, यानतान के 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 हुन्छ होइन। त्यही भएर चाहिँ हेराएर व्यापार स्टार्ट गर्नुहोस्, क्वालिटी एकदमै राम्रो राख्नुहोस् र प्राइस पनि ठिक्क मिलाएर दिनुहोस् है। र भेराइटी आइटमहरू धेरै राख्नुभयो भने 100% हजुरको व्यापार हुन्छ। तत्कालै नभए पनि केही समयपछि हजुरको व्यापार एकदमै राम्रो हुन्छ। र डराएर व्यापारै हुँदैन कि भन्ने मनस्थिति गराएर चाहिँ सकेसम्म पछाडि चाहिँ कोही पनि नहट्नुहोस्। तैँले आँट मैले पुऱ्याउँछु भनेर भगवान्ले भन्छन् अरे के, मलाई चाहिँ पुऱ्याए है, मेरा भगवान्ले मलाई चाहिँ पुऱ्याए। अब हजुरहरूलाई पुऱ्याउँछन् कि पुऱ्याउँदैनन् त्यो चाहिँ मलाई थाहा भएन। हस् त, धन्यवाद।